देशका ठूला ठूला राष्ट्रिय गौरवका योजनाहरूको अवस्था हरिबिजोग छ भन्ने उदाहरण भक्तपुरको राष्ट्रिय प्राणी उद्यान हेरे पुग्छ। भक्तपुरको सूर्यविनायक स्थित जङ्गल क्षेत्रलाई राष्ट्रिय प्राणी उद्यानका रूपमा विकास गर्ने भनेर शिलान्यास गरेको धेरै समय बितिसकेको छ। यसबीच भक्तपुरको हनुमन्ते खोलामा धेरै पानी बगिसकेको छ, तर पनि प्राणी उद्यान निर्माण कार्यले गति समात्न सकेको छैन। 8 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 असार 10 गते बिहिबार शिलान्यास गरेका थिए। आज पनि उनै ओली यो देशको प्रधानमन्त्री रहेका छन्। अब यसले गति लिन्छ कि लिँदैन त्यो भने हेर्न बाँकी नै छ। किन यति लामो समयसम्म प्राणी उद्यानको निर्माण कार्यले गति समात्न सकेन, स्थानीयवासीहरूले प्रश्न उठाइरहेका छन्। यिनै प्रश्नहरूको उत्तर खोज्ने उद्देश्यले केही महिना अघि वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरी लगायत अन्य सरकारवाला निकायहरूसँग यस विषयमा हामीले अन्तर्क्रिया गरेका थियौँ। नेपाल प्रेस सोसाइटीको सभाहलमा भएको अन्तर्क्रियामा डिपिआर नै हराएको भन्ने प्रश्न उठेको थियो। वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले डिपिआर कहाँ छ भनेर खोज्ने बताएका थिए। उनले कार्यक्रममा आएपछि मात्रै डिपिआर हराएको आफूले जानकारी पाएको बताएका थिए।
सूर्यविनायक प्राणी उद्यानको डिपिआर नै सरदर 14 अरब कतिको छ भन्ने मैले सुनेको छु। त्यसैले हेर्दाखेरि यो हिसाबले जाने हो भने र अहिले छुट्याएको बजेट करिब 10-12 करोड छ भन्ने सुनेको छु। अब त्यसको आफ्नै केही तयारी तालिका होला। मैले यही हिसाबले हेर्ने हो भने नेपाल सरकारले यही ढङ्गले बजेट छुट्याउँदै जाने भने कम्तीमा 50 वर्ष लाग्न सक्छ भन्ने मैले अनुमान गरेको छु। त्यसैले एउटा गौरवको योजना हामीले 50औँ वर्षसम्म बनाउँदै जाने हो भने त्यसको महत्त्व र त्यसको अस्तित्व के हुन्छ सबैलाई थाहै छ। त्यसैले अहिले पछिल्लो चरणमा वन मन्त्रालयसँग र हामीले सम्बद्ध निकायहरूसँग छलफल गर्ने गरिकन एउटा निष्कर्षमा हामी पुगेका छौँ। अघि हामीले राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिवले भन्नुभयो जस्तै र त्यसको म अध्यक्ष भएको नाताले र राष्ट्रिय प्रकृति संरक्षण कोषले आजसम्म यो प्रकृति संरक्षण, राष्ट्रिय निकुञ्ज र यो चिडियाखाना व्यवस्थापनमा अत्यन्तै ठुलो योगदान र उसको अब्बल एउटा अनुभव रहेको पाइएको छ नेपालको सन्दर्भमा। उसले अहिले अन्तर्राष्ट्रिय स्तरमा जे जति अब यो प्राणी उद्यानहरू, चिडियाखानाहरूको जुन विकास भइरहेको छ त्यसको बारेमा उसँग मेन पावरहरू, उसँग जनशक्तिहरू पर्याप्त रहेको पनि अवस्था छ। त्यसैले हामीले एउटा निष्कर्षमा पुगेका छौँ र यसको एउटा छलफल भइरहेको छ। अब यो चाँडै नै यसको एउटा हामी यसको अन्तिम रूप दिनेछौँ। एउटा विशेष निर्णय गरेर अब यो प्राणी उद्यान सूर्यविनायकलाई राष्ट्रिय प्रकृति संरक्षण कोषलाई व्यवस्थापन गर्न दिने र उसलाई यसको जिम्मा दिएर हामी तिनै तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहले पनि यसलाई केही छुट्याउने आफ्नो प्रत्येक वर्षको बजेटमा, जस्तै अहिले भर्खरै हाम्रो मान्यज्यूले भन्नुभयो जस्तै निश्चय पनि आगामी वर्षको बजेट निर्माण गर्ने क्रममा वन तथा वातावरण मन्त्रालयले यो सूर्यविनायक प्राणी उद्यानलाई अत्यन्तै महत्त्व दिएर अहिले जुन 10-12 करोड मात्रै छुट्याउने गरिएको छ यसलाई सकभर 1 अरबै पुर्याउने, नभए त्यसको हाराहारीमा पुर्याउने कोसिस मेरो तर्फबाट पूर्ण रूपमा रहने नै छ।
कार्यक्रमको केही दिनपछि मन्त्रीकै पहलमा हराएको डिपिआर पाइएको समाचार आएको थियो। यसबीच सरकारवाला निकायले उद्यानको निर्माण कार्यलाई अगाडि बढाउन पहल गरिरहेको बताएका छन्। सोही कार्यक्रममा प्रतिनिधि सभा सदस्य दुर्लभ थापाले प्राणी उद्यानलाई अगाडि बढाउने कार्यमा आफू निरन्तर लागि पर्दै आएको र यसै कार्यक्रममा वन मन्त्रीलाई निर्माण कार्य अगाडि बढाउनको लागि बजेट विनियोजन गर्न समेत आफूले आग्रह गरेको बताएका थिए।
त्यसकारण म वन मन्त्रीज्यूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो 11-12 अरबको प्रोजेक्ट हो। यो भक्तपुरमा अहिलेसम्म हामीले जति जनप्रतिनिधि प्राप्त गऱ्यौँ, जति पनि यहाँबाट नेपाल सरकारमा प्रतिनिधित्व गर्ने आदरणीय राष्ट्र सेवक कर्मचारी पायौँ अथवा सबै क्षेत्रका विज्ञहरू पायौँ, यी सबैले लाग्दै गर्दा पनि यो भक्तपुरको सबैभन्दा ठुलो मेगा प्रोजेक्टको रूपमा लिएका छौँ। र यो प्राणी उद्यान हामीले यहाँ बनाउन सक्यौँ भने अन्तर्राष्ट्रिय रूपमै अब त्यति धेरै देश विदेश घुम्ने अवसर त प्राप्त भएको छैन। मन्त्रीज्यूले काहीँ यसो ब्राजिल साजिल, लन्डन सन्डन अथवा अरू त्यस्तै खालका जूहरू भएको ठाउँ अवसर अलि नमुना लायक काहीँ वन क्षेत्र छ भने त्यहाँ गयो भने हेर्ने अवसर प्राप्त होला। तैपनि यसो गुगल सर्च गर्दै गर्दा हेर्दै गर्दा संसारमा राजधानीबाट यति नजिक, यति आकर्षित र यति मनमोहक र यस्तो ठाउँ सायद बिरलै हो छ जस्तो मलाई लाग्छ। र यो चाहिँ भक्तपुर हो, त्यस कारणले भक्तपुरमा बनाउन हुन्न भन्ने लागेको छ। अथवा अलि अगाडि अगाडि सुन्थेँ म, भक्तपुरमा सबै विकास भइसकेका कारणले रोकिएको, यो चाहिँ म अलि भ्रममा छु। त्यस कारण हामी यतातिर लाग्दै नलागिकन सिधा हामी सबै राजनीतिक दलका आदरणीय साथीहरू र त्यसमा पनि अहिले हामी महत्त्वपूर्ण विशेष गरेर ठुला राजनीतिक दल सरकारमा छौँ र अन्तर्राष्ट्रिय रूपमा पनि देखाउने नेपाल सरकारलाई पनि काम लाग्ने भयो, प्रदेश सरकारलाई र स्थानीय तहलाई त झन् अझ महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। मैले धेरै समय नलिकन अब यसलाई सुरुवात गर्न हिजो जो जसले जहाँ जहाँबाट सुरुवात गर्नुभयो र आज ती सबै साथीहरूलाई लिएर, सबै राजनीतिक दललाई लिएर यो प्राणी उद्यान बनाउने अभियान आजबाट सुरु भयो, काम सुरु गर्नको लागि सुरु भएको जस्तो मलाई लागेको छ।
राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव डाक्टर नरेश सुवेदीले आर्थिक वर्ष 73-74 को बजेटमा एक प्रदेश एक प्राणी उद्यान स्थापना गर्ने नीति अनुसार काम थालेको, तर काम थालेको 8 वर्षपछि कार्यालयको भवन एउटा बनेको, त्यसपछि थप काम हुन नसकेको उनले बताए। उनले सरकारले बनाउन नसके कोषले पनि दाताहरूबाट पुँजी सङ्कलन गरेर भए पनि निर्माण पुरा गराउन तयार रहेको बताए। सरकारले 60 वर्षको लागि आफूहरूलाई लिजमा दिए 5 देखि 10 वर्षभित्रमा प्राणी उद्यानको सम्पूर्ण काम सकिसक्ने दाबी समेत सुवेदीले गरे।
मैले लास्टमै भन्नुपर्दा राज्यले बनाउन खोजेको प्रोजेक्ट यदि राज्यले बनाउँछ भने हामी तयार छौँ त्यसको लागि टेक्निकल सपोर्ट गर्नको लागि तत्कालीन। होइन अब यो चाहिँ नि तिमीहरू नै पैसा खोजेर बनाऊ, वार्षिक रूपमा अलिकति 10-20 करोड चाहिँ राज्यले पनि हालिदिन्छ, 11 अरबको पैसा लाग्ने पर यो चाहिँ मास्टर प्लानले भनेको, तपाईँहरू चाहिँ नि बनाउनुहोस् भनेर हामीलाई 60 वर्षलाई सरकारले विश्वास गर्छ भने हामी तयार छौँ। मैले भन्ने त्यो, किनभने यसको सुरुवात हामीले गरेको। मैले 63 सालमा 64 सालको कुरा किन भनिरहेको छु भन्दा नेपालमा अर्को जू चाहिन्छ अन्तर्राष्ट्रिय मापदण्ड एउटा मिट गर्ने खालको भनेर फिजिबिलिटी अध्ययन गर्न वन मन्त्रालयसित काम गर्ने चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष हो।
राष्ट्रिय प्राणी उद्यानका प्रमुख भूपेन्द्र यादवले सरकारको उदासीनताको कारण निर्माण कार्य अलपत्र भएकोले यसलाई छिटो अघि बढाउन स्थानीय सरकार र सङ्घीय सरकारबीच सहकार्य गरी योजना अनुसार अघि बढ्न आवश्यक रहेको बताए।
अघि हाम्रो 7 नम्बरको वडा अध्यक्षज्यूले भन्नुभयो, त्यो कुरामा म सहमत छु, किनभने उहाँसँग पनि म धेरै सहकार्य गरेको छु। यहाँका पत्रकार साथीहरूसँग पनि अब धेरै सहकार्य पनि गरेको छु। र मैले चाहिँ आफ्नो तौरबाट हाम्रो विभागले या राष्ट्रिय प्राणी उद्यानले पहिला डिपिआर र मास्टर प्लान बनाइसके पछाडि विभागमा हामी पेस गऱ्यौँ र पेस भएको लगभग यो असार आयो भने 2 वर्ष हुन्छ र यो 2 वर्षभित्र चाहिँ केही पनि भएन। त्यो कुरा मैले चाहिँ जति फोरमहरूमा मैले चाहिँ बोल्न पाएँ ती सबै फोरमहरूमा मैले आफ्नो कुराहरू राखेँ। मैले पनि यो कम्तीमा स्वीकृत गरिदिनुहोस्, राज्यलाई चाहिने चिज हो। एउटा घर बनाउँदाखेरि कम्तीमा हामी नगरपालिका महानगरपालिकामा गएर नक्सा पास गर्छौँ, त्यसरी हाम्रो लागि त एउटा डिपिआर र मास्टर प्लान त हामीलाई गाइड गर्ने चिज हो। मैले भोलि कुनै बजेट ल्याएर काम गर्दाखेरि मलाई त त्यो गाइड गर्छ नि कहाँ के बनाउने, म आफ्नै इच्छाले त बनाउन पाइँदैन होइन। त्यो चाहिँ कहीँबाट सुनवाई नभइसके पछाडि मैले यहाँ जागिर खाने क्रममा सबैसँग हारगुहार गरेको छु। जुन जुन निकाय जुन जुन पदाधिकारीहरूलाई जे जे भन्नुपर्ने यहाँका मान्यज्यूदेखि लिएर सबैसँग मैले सहकार्य गरेको छु। त्यसमा म आफू चाहिँ चुकेको छैन होइन, मेरो आफ्नो दायित्वबाट मैले चुकेको छैन। र त्यो स्वीकृत भएर नआइसके पछाडि, बजेट नआइसके पछाडि मैले कार्यालय सञ्चालन र यो प्राणी उद्यान संरक्षण बाहेक केही पनि गरेको छैन, म अनेस्टली भन्नुपर्दा।
सोही कार्यक्रममा बोल्दै सूर्यविनायक नगरपालिकाका प्रवक्ता रविन्द्र सापकोटाले भने, यो परियोजना हामीले युवावस्थामा सुरु गर्यौं, हामी ज्येष्ठ नागरिक हुँदा देख्न पाउने हो कि नपाउने हो, यो अहिले ज्वलन्त समस्या भएको छ। उनले काम अगाडि नबढेकोले चिन्ता व्यक्त गर्दै सरकारले यस परियोजनालाई उच्च प्राथमिकता दिएर अगाडि बढ्नुपर्नेमा जोड दिए।
अब यसलाई किन प्राथमिकता रहेन भन्ने कुराहरू हेरिरहँदाखेरि अस्थिर सरकार मुख्य कुरा मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहना नराख्नु भएको नि होइन, मान्य सांसदज्यूहरूले चाहना नराख्नु भएको पनि होइन, तर त्यो सरकारमा वन मन्त्रालयमा हाम्रो भक्तपुरको पहुँच पुगेन त्यो सिंहदरबारसम्म भन्ने हाम्रो स्पष्ट ठम्याइ छ। तत्कालीन अवस्थामा महेश बस्नेत मन्त्री हुनुभयो, यहाँका समस्या समाधान गर्दै घोषणा गर्नमा भूमिका खेल्नुभयो। हाम्रो महेश आचार्य वन मन्त्री हुनुभयो, पहल गर्नुभयो। तर त्यसपछिका सरकारहरू बनेर हाम्रो यो प्राणी उद्यानलाई बनाउने तहको कुराकानी भएन। मलाई स्मरण छ, वन मन्त्री शक्तिबहादुर बस्नेत भएको बेलामा यहाँको प्राणी उद्यानको बजेट कटौती गरेर जाजरकोटको नालगाडीमा कस्तुरी प्रजनन केन्द्र बनाउने निर्णय गरियो। मान्य मन्त्रीज्यूलाई याद होला, यहाँको प्राणी उद्यानको निरन्तर बजेट हाल्नुपर्ने ठाउँ शक्ति बस्नेत मन्त्रीज्यू हुँदा जाजरकोटमा नयाँ प्राणी उद्यानको कन्सेप्ट आयो। सँगसँगै मान्य त्यसपछिको सरकार मान्य शङ्कर भण्डारी वन मन्त्री भएको बेला भानु प्राणी उद्यान तनहुँ बनाउने निर्णय गरियो। राष्ट्रिय प्राणी उद्यानको बजेट कटौती भयो, यो प्राणी उद्यान बन्छ, यो हिसाबले हामीले हेर्नुपर्छ। त्यसपछि मान्य प्रदीप यादव वन मन्त्री भएको बेलामा त्यहाँ पर्सा राष्ट्रिय निकुञ्जकै सिमानामा अर्को प्राणी उद्यान घोषणा गर्यो, पर्सा राष्ट्रिय निकुञ्ज बनाउने भनेर त्यहाँनिर अर्को प्राणी उद्यान घोषणा गर्यो। जो जो वन मन्त्री पर्छ, जो जो वन मन्त्री हुन्छ, उहाँहरूकै क्षेत्रमा वन मन्त्री वन के को प्राणी उद्यान बनाउने योजना लाने, जनतालाई यहाँ केही बनाउँदैछु भनेर अनि सरकारको काम बन्ला। धन्न अहिलेको मान्य मन्त्रीज्यूले मुगुतिरको घोषणा गरेको मलाई जानकारी छैन। यसको लागि नि म मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु।
विक्रम सम्वत 2071 माघ 29 को मन्त्री परिषदको बैठकले प्राणी उद्यान निर्माणका लागि निर्देशन दिए पनि निर्माण कार्य सुस्त गतिमा छ। भक्तपुरको सूर्यविनायक स्थित 245 हेक्टर सामुदायिक तथा सरकारी वनमा निर्माण हुन लागेको उद्यान अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय केन्द्रको रूपमा सूर्यविनायकलाई परिचित गराउने अपेक्षा गरिएको छ।